रवि लामिछानेको शपथबारे किन हुँदैछ चर्चा? यस्तो छ कानुनी प्रावधान। भोलि बिहिबार नयाँ निर्वाचित प्रतिनिधि सभा सदस्यहरूका लागि एउटा विशेष दिन। नयाँ सांसदहरूले पद र गोपनीयताको शपथ लिँदैछन्। तर यो उत्सवको बीचमा एउटा यस्तो प्रश्न छ जसले बालुवाटारदेखि शीतल निवाससम्म र संसद सचिवालयदेखि आम नागरिकसम्म सबैको ध्यान तानेको छ। त्यो प्रश्न हो, के रवि लामिछानेले भोलि शपथ लिन पाउँछन्? के उनी सांसदको रूपमा संसद छिर्न पाउँछन्? चितवन क्षेत्र नम्बर 2 बाट पुनर्निर्वाचित भएर आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा अहिले दुईवटा धार स्पष्ट रूपमा देखिएका छन्। एउटा धार भन्छ उनले शपथ लिन पाउनुपर्छ, अर्को धार भन्छ कानुनले उनलाई शपथ लिन रोक्छ। आजको यो भिडियोमा हामीले यही अन्यौलको गाँठो फुकाउने प्रयास गर्दैछौँ। सङ्घीय संसद सचिवालयका अधिकारीहरूले यस विषयमा आन्तरिक छलफल भइरहेको प्रतिक्रिया दिएका छन्। उनीहरूको निष्कर्ष रवि लामिछानेका लागि केही सहज देखिन्छ। सचिवालयको तर्क छ सांसद हुनु र निलम्बन हुनु फरक कुरा हो। सचिवालयका एक अधिकारी भन्छन्, यदि रवि लामिछाने उम्मेद्वार हुन अयोग्य हुन्थे भने निर्वाचन आयोगले नै उनको उम्मेदवारी बदर गरिदिन्थ्यो। तर आयोगले उनलाई योग्य देख्यो, उनले चुनाव जिते र आयोगले निर्वाचित सांसदहरूको सूचीमा उनको नाम पनि पठायो। सचिवालयको बुझाइमा आयोगले पठाएको सूचीमा नाम भएका सबैले शपथ लिन पाउनेछन्। उनीहरूको तर्क छ शपथ लिएपछि मात्रै कोही व्यक्ति औपचारिक रूपमा सांसद बन्छ र सांसद बनिसकेपछि मात्रै निलम्बनको कुरा आउँछ। अर्थात् सांसद नै नभई कसरी निलम्बन गर्ने? त्यसैले रवि लामिछानेले शपथ लिन पाउनेमा संसद सचिवालय खासै अन्यलमा देखिँदैन। तर कानुनी पाटो यतिमा मात्रै टुङ्गिँदैन। महान्यायाधिवक्ताको कार्यालयका अधिकारीहरूको तर्क फरक छ। संसद सचिवालयको भन्दा बिल्कुलै उल्टो र गम्भीर पनि उनीहरूको तर्क छ। उनीहरू भन्छन्, जुन व्यक्तिको विरुद्धमा सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर मुद्दा विचाराधीन छ उसले सार्वजनिक पद धारण गर्नै मिल्दैन। महान्यायाधिवक्ता कार्यालयको तर्कको आधार हो सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064। यसको दफा 22 मा स्पष्ट व्यवस्था छ कि यदि कुनै कर्मचारी वा राष्ट्रसेवक विरुद्ध मुद्दा दायर भएमा मुद्दाको किनारा नलागेसम्म उनीहरू स्वतः निलम्बनमा रहन्छन्। सरकारी वकिलहरूको तर्क छ शपथ लिनु भनेको सार्वजनिक पद धारण गर्नु हो। जब कानुनले नै यस्तो अभियोग लागेको व्यक्तिलाई पदमा रहन दिँदैन भने उनले पदको शपथ कसरी लिन पाउँछन्? अलिकति पछाडि फर्केर हेरौँ। 7 पुस 2081 मा रवि लामिछाने विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले तीनवटा गम्भीर मुद्दा दायर गरेको थियो: सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी। त्यसको भोलिपल्टै अर्थात् 8 पुस 2081 मा संसद सचिवालयले सूचना निकालेर लामिछाने निलम्बित भएको जानकारी गराएको थियो। त्यतिबेला उनी विघटित प्रतिनिधि सभाका सदस्य थिए। तर गत 21 फागुनमा भएको निर्वाचनमा उनी फेरि चितवन 2 बाट निर्वाचित भए। मुद्दा अझै अदालतमा छ, किनार लागेको छैन। अब प्रश्न उठ्छ, पुरानो निलम्बन नयाँ चुनाव जितेर आएपछि पनि लागू हुन्छ कि हुँदैन? रवि लामिछानेको राजनीतिक यात्रा एउटा रोचक फिल्म जस्तै छ। 2079 मा पहिलोपटक निर्वाचित भए, तर नागरिकता विवादमा पद गुम्यो। 2080 मा उपनिर्वाचन भयो, फेरि भारी मतले जिते। अहिले 2081 मा उनी तेस्रो पटक निर्वाचित भएका छन्। तर यस पटकको कानुनी घेरा पहिलेको भन्दा अझ कसिलो देखिन्छ। एकातिर जनताको जनमत छ, अर्कोतिर कानुनी प्रावधान। अब सबैको नजर संसद सचिवालयमा छ। के उनीहरूले महाधिवक्ताको कार्यालयको राय मान्लान् कि निर्वाचन आयोगको सूचीलाई आधार बनाएर शपथ खुवाउलान्? यदि शपथ भयो भने पनि शपथ लगत्तै रवि लामिछाने निलम्बनमा पर्ने सम्भावना पनि प्रबल छ, किनभने सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन रहँदासम्म उनले संसदको रूपमा काम गर्न पाउने छैनन्। न उनले तलब भत्ता पाउनेछन्, न त संसदको कुनै बैठकमा भाग लिन पाउनेछन्। लोकतन्त्रमा जनमत सर्वोपरि हुन्छ, तर कानुनको शासनमा ऐन नियमको पालना पनि अनिवार्य हुन्छ। रवि लामिछानेको शपथको यो मुद्दाले नेपालको संसदीय इतिहास र कानुनी व्याख्यामा एउटा नयाँ नजिर स्थापित गर्ने निश्चित छ। बिहिबारको शपथ ग्रहण समारोहले यी सबै अन्यौलको जवाब दिनेछ।